अन्तराष्ट्रिय नर्सिङ दिवस 2019 का अवसरमा नेपाल नर्सिङ संघले "A Voice to Lead, Health for All" भन्ने मूल नाराका साथ राजधानीमा भव्य कार्यक्रमको आयोजना गरेको छ। हरेक वर्ष मे 12 तारिकका दिन अन्तर्राष्ट्रिय नर्सिङ दिवस मनाइन्छ। फ्लोरेन्स नाइटिङ्गेलको जन्मोत्सवका दिन अन्तर्राष्ट्रिय नर्सिङ काउन्सिल आइसिएनको आह्वानमा मे 12 तारिकलाई अन्तर्राष्ट्रिय नर्सिङ दिवसको रूपमा मनाउने गरिन्छ। सो अवसरमा नर्सिङ क्षेत्रमा आइपर्ने समस्या समाधानबारे चिन्ता व्यक्त गरिएको थियो। नर्स पेसा आफैमा उच्च स्तरको सेवामुखी पेसा हो। सरकारको तर्फबाट सम्पूर्ण नर्सहरूलाई धन्यवाद दिँदै श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण बिष्टले उनीहरूको हक र पेसाका लागि नेपाल सरकार सधैँ लागि परिरहने बताउनुभयो।
आदरणीय दिदीबहिनीहरू, नर्सिङ पेसा मानवीय हिसाबले ज्यादै महत्त्वपूर्ण असाधारण पेसा हो। यहाँहरूले आफ्ना वैयक्तिक समस्याहरूलाई समेत थाती राखेर आफ्ना कठिनाइहरू, मनका कतिपय भावनाहरूलाई समेत सीमित गर्दै निरन्तर निरन्तर बिरामीहरूको सेवामा आफूलाई समर्पित गरिरहनु भएको छ। म सरकारको तर्फबाट यहाँहरूको अथक सेवालाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु, पुनः हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। आजको यो अन्तर्राष्ट्रिय दिवस, यो महान अवसर, यो गौरवपूर्ण दिनमा म सरकारको प्रतिनिधिको हैसियतले सरकारको क्षमताको सीमाभित्र रहेर यहाँहरूका मागहरूलाई, यहाँहरूका समस्याहरूलाई, यहाँहरूका कठिनाइहरूलाई अनुभूत गर्ने, बुझ्ने र सम्बोधन गर्ने हिसाबमा सरकार उदार दिलले अगाडि बढ्नेछ, सरकारले गम्भीरता साथ यसलाई आत्मसात गर्नेछ भन्ने कुरा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
नर्सिङ पेसा सोचेको जस्तो सजिलो नभएको र सरकारको तर्फबाट समेत नर्सका मागहरूलाई ध्यान नदिएको नर्सहरूको गुनासो रहेको छ। विश्व स्वास्थ्य सङ्गठनका अनुसार लेभल 1 आइसियुको एक बिरामी बराबर एक नर्सको व्यवस्था गर्नुपर्ने भनिएको छ। तर हाल नेपालमा एक नर्स बराबर 3 देखि 4 जना समेत लेभल 1 आइसियुमा रहेका बिरामीलाई हेर्नुपर्ने बाध्यता छ। त्यसैले लोकसेवाबाट नर्सहरूको खाली दरबन्दी पूर्ति गर्न सरकारको विशेष ध्यान जानुपर्ने नेपाल नर्सिङ सङ्घकी अध्यक्ष तारा पोखरेलले बताउनुभयो।
मन्त्रालयमा हाम्रो समस्याहरूले राम्रो तरिकाले, सबै तरिकाले हामी जाने, उहाँ हाम्रो सरहरू, हाम्रो डाक्टर साहबहरू, म्याडमहरूले यो कुरा चाहिँ पक्कै पनि अगाडि बढाइदिनुहुन्छ भन्दै फेरि आज यसरी हामीले अन्तर्राष्ट्रिय नर्सिङ दिवस मनाउन पाइरहेको छौँ र यसमा चाहिँ हाम्रो पाहुनाहरू, ड्यासमा हाम्रो पाहुनाहरू जुन हुनुहुन्छ, उहाँहरूले चाहिँ हाम्रो कुरालाई एकदम सकारात्मक तरिकाले हाम्रो सम्बोधन गरिदिनुहुन्छ भन्ने अनुरोध गर्दै सबैलाई यसरी यहाँ उपस्थित हुनुभएकोमा धन्यवाद दिँदै म बिदा दिन चाहन्छु। नमस्कार।
सो अवसरमा नर्सिङ क्षेत्रमा राम्रो र उत्कृष्ट काम गरेका व्यक्तिहरूलाई पुरस्कार तथा कदर पत्र प्रदान गरिएको थियो।
स्वास्थ्य र समृद्धिका लागि हेल्थ टेलिभिजन।